तर मेरो त्यहाँ तर छ है, त यो तरमा तपाईँले ध्यान पुर्याइदिनु होला। त्यस विषयमा हामीले मुद्दा लड्यौँ, अन्तरिम आदेश जारी गऱ्यौँ, तर हामीले सकेनौँ। आखिरमा असत्यको विजय भएको छ अदालतबाट। त्यो के हो भने, त्यसकारण यो कुराको बहस गर्दाखेरि अदालतले पहिलो चरणमा अन्तरिम आदेश जारी गरेको थियो, त्यो अन्तरिम आदेश कार्यान्वयन पनि हुन सकेन। पछि हाम्रो केही लागेन, हामीले हार्यौँ, तर यो देशले हारेको छ, देशले हारेको छ। हाम्रो सम्प्रभुता हाम्रो कब्जामा छैन अहिले यो राष्ट्रिय परिचय पत्र लागू गरेदेखि। त्यसकारण त्यो विषयमा म तपाईँलाई यो पनि भन्छु, साथीहरूलाई यो पनि जानकारी गराउँछु, नयाँ आदेश लिएर आउने साथीहरूलाई पनि सैद्धान्तिक रूपमा तपाईँहरूले बुझ्नु भएन होला, जान्नु भएन होला, जान्न चाहनु भएन होला, सम्प्रभुताको विषयलाई यसले प्रहार गरेको छ, यसो गरिनुहुन्न, किन ठेक्का अनुमोदन गर्नु परेको, नयाँ विचार लिएर आउने त्यति बेलाको गठबन्धनमा सामेल रासोपाको दलले भनेर हामीले दुई दुई पटक कार्य समिति लिएर उहाँहरूले बोलाएपछि उहाँहरूको अफिसमा गएर भनेका छौँ, यसलाई फिर्ता लिनुहोस्, तपाईँहरू सरकारबाट बाहिर आउनुहोस् भनेर। यो भएन। अदालतबाट अन्तरिम आदेश जारी गरिसक्दाखेरि पनि आखिरमा यो हामीले हार्यौँ, अहिले देश हारेको छ। तपाईँ हामी नाङ्गै छौँ, चाहेका बखत हामीले हाम्रो ब्याङ्कको पैसा किन नपाउने तपाईँ भन्न सक्नुहुन्न। यो हालतमा राष्ट्रिय परिचय पत्रको कार्यान्वयनको कारणले पुर्याइएको छ। कसले गरेको हो? साथीहरू, यसमा पुनर्विचार गर्नुहोला। नयाँ आदेश लिएर आउने साथीहरू, यो मेरो भलाइको लागि भनेको होइन, देशको भलाइ, आम नेपालीहरू, तपाईँ नयाँ जनादेश दिने मतदाता साथीहरू, आदेश लिएर आउने मतदाताको आदेश लिएर आउने, भोलि नयाँ सरकार बनाउने साथीहरू, यसलाई विचार गर्नुहोला। म रहरले तपाईँहरू आउनुभयो भनेर रिसले भने होइन, तपाईँले राम्रो काम गर्नुहोस्। मैले भने भ्रष्टाचारको विरुद्धमा हामीले उठाएका कैयौँ मुद्दाहरू छन्, माथिदेखि समाउनुहोस्, प्रयास गर्नुहोस्, तपाईँहरूको समर्थन कायम रहन्छ। तपाईँहरूले यो गर्न सक्नु भएन, तपाईँहरूको भित्रको फोहोर मैलालाई धोई पखाली गर्न सक्नु भएन भने तपाईँहरूले पाएको मत मात्रै नेपाली मत होइन, जनताहरू होइनन्, अरू पनि छन्, अरूले विचार गर्छन्। जब गठबन्धन सरकारले 36 वर्षसम्म देश लुट्यो, त्यसका विरुद्ध हामी प्रमाणिक रूपमा मुद्दाहरू उठाएर लड्यौँ। मैले अघि नै भनिहालेँ, यिनीहरूलाई सामाजिक बहिष्कार गर्नु पर्थ्यो। जहिले पनि हामीहरू सबै है, म सबै ड्यासमा बस्ने, यहाँ बस्ने सबैलाई भन्छु, यसलाई अन्यथा नमान्नु होला, तपाईँले मान्नुहुन्छ भने पनि मैले भन्छु फेरि, हामीहरू सबैले यिनीहरूलाई अस्वीकार गर्ने आँट राखेनौँ। यिनीहरूलाई हामीले ससम्मान त्यही पदमा जसरी छ औपचारिकताको हिसाबले हामीले सम्मान दिनुपर्छ, त्यो गरेरै बस्यौँ, अहिलेसम्म बसिरहेका छौँ। तर मैले यसै सन्दर्भमा यहाँहरूलाई राख्न खोजेको कुरा के हो भने, हामी फरक धारबाट उभिएका छौँ। यो 36 वर्षसम्म देशको दोहन भइसके पछाडिको जेनजी आन्दोलन जब भयो, जेनजी आन्दोलनको डिजाइन जसरी भयो र त्यस पछाडि यो 36 वर्ष देश लुट्नेहरूलाई जसरी अपदस्थ गरियो, अपदस्थ गरिसके पछाडि 36 वर्षको राजनैतिक इतिहास बोकेका दलहरूलाई हटाएर अब त्यसको विकल्प दिँदाखेरिको प्रक्रियामा म आउँदैछु बिन्दुमा तपाईँहरूसँग। हामी त्यहाँदेखि नै त्यो सुरु बिन्दुलाई स्वीकार गरिराखेका छैनौँ, यो अवैध हो भनेर बसिराखेको मान्छेहरू हौँ, संस्थाहरू हौँ। मेरो सत्य र न्यायको खोजी अभियानले त्यो मान्यतामा अझै पनि अडिएको छ र हामीले भनिराखेका छौँ, जे जुन तरिकाले अन्तरिम सरकार बन्नका लागि आह्वान जे जसले जसरी गर्यो त्यो सबै कुराको कुनै कानुनी आधार थिएन, न नै भएको कानुन मिचेर हामीले नयाँ राजनीतिक प्रणाली ल्याउन खोजेका हौँ भन्ने उद्घोष गरिएको थियो, त्यो पनि भनिएन। त्यहाँ ठुलो जालसाज भयो र 36 वर्षको देश दोहन गर्ने राजनीतिक विकल्पको रूपमा 3-4 जना मान्छेलाई आफ्नो छत्र छायामा राखेर सरकारको उम्मेद्वार बनाइयो र त्यसैको तयारीमा यसै सन्दर्भमा मुद्दा मामिला उठाएर यो मान्छेलाई ल्याउनुहुन्न, अर्को कोही मान्छे, म एबिसिडी कोही, मेरो त कुनै कल्पना थिएन। हामी सानो काम गर्दैछौँ ग्राउन्डमा। त्यस्तो मान्छेहरू ल्याउनका लागि यो मान्छे ल्याउनुहुन्न हामीले भनेका थिएनौँ, तर हामीले के भन्यौँ, मैले त्यही दिनमा अन्तर्वार्ता दिएको छु, तपाईँहरूले हेर्नु सुन्नुभयो होला। यो मान्छे 79 सालमै सर्दु जलाधारको सरकारी जग्गा अपचलन गराउने भूमाफियाहरूको पक्षमा धरानलाई पानी खुवाउने सर्दु जलाधार है, राजा वीरेन्द्रले अधिग्रहण गरेको जग्गालाई भूमाफियाहरूको हुने गरिकन फैसला गर्ने कल्याण श्रेष्ठको फैसलालाई अनुमोदन गर्ने सुशीला कार्कीलाई भ्रष्टाचारको विरुद्धमा मुद्दा हामीले 79 सालमा दायर गरेका छौँ उजुरी अख्तियारमा। यो मान्छे आउनु हुँदैन भनेर मैले प्रत्यक्ष रूपमा बोलेको थिएँ, प्रष्ट रूपमा। यो अन्तर्वार्ताको विरुद्धमा भोलिपल्ट बिहानसम्म 20 लाख भन्दा बढी मान्छेहरूले त्यसलाई हेरेको छ र केही 1-1.5 लाख रुपियाँ, 1-1.5 लाख जति पनि छैन होला त्यो अन्तर्वार्तालाई मन पराएको है। सबैले यसलाई मार्ने काट्ने भन्ने किसिमको त्यसमा कमेन्ट भएको छ। त्यसपछि सरकार बन्यो, अनौठा भयो, अनि जेनजीहरू सबै हाम्रै अफिसमा आयो नि, के भएको भने खुदो खाऊ न अब तिमीहरूले, अब खुदो खाइराखेका छ नि बडो सडकमा बसेर। त्यसकारण मैले के भनेको हुँ तपाईँहरू समक्ष भने, ड्यासमा आसीन व्यक्तित्वहरूलाई पनि यसमा मैले ध्यान आकर्षण गराउन चाहन्छु। सुरुदेखि अवैध रूपमा सिर्जना गरिएको सरकारले अवैध रूपमा एकाएक त्यत्रा जेनजीहरू मारिसके पछाडि के हुनुपर्थ्यो? कसले मारेको हो? कारवाही हुनुपर्थ्यो नि। एकाएक आयोग गठन भयो, मान्छेहरूले आयोग गठन गर्यो, सरकारले के के न गर्यो, अब तमासा हुने भयो भन्ने टिका टिप्पणी आयो। मैले त्यति बेलै भने यो केही पनि होइन, यो छल्नलाई आयोग बनेको हो। किनकि आयोगको कुनै पनि एउटा प्रमाणिक आधार सिर्जना गर्ने एउटा कागजको कोष्टो बाहेक त्यो प्रतिवेदन केही हुन सक्दैन। राजनैतिक रूपमा कसैलाई डाम्न सक्छ उसले, योले गल्ती गरेको छ भनेर त्यो समाचार दिन सक्छ, तर त्यो एउटा प्रमाणको एउटा सानो खोस्टो मात्रै बन्छ। मलाई लाग्छ प्रमाणको दफा 20 हो, त्यसअनुसार त्यसले केही पनि गर्दैन भनेको थिएँ। र त्यति बेला मैले यो पनि भनेको थिएँ, मुद्दा चलाउनेका लागि मरे मारिएका लासहरू प्रमाणहरू छन्, भिडियो फुटेजहरू छ, अडियो फुटेज छ, समाचारमा सम्प्रेषित समाचारहरू छन्। मुद्दा हेर्ने अनुसन्धान गर्ने प्रहरी जस्तो सशक्त सङ्गठन छ, नेपाल प्रहरी जस्तो, अनि अभियोजन गर्ने महाधिवक्ताको कार्यालय चाहिँ केलाई चाहिएको छ आयोग? यो आयोग गठन गरिनुपर्ने प्रकृतिको घटना होइन, तर पनि कसले सुन्ने? सत्य कुरा यहाँ कसैले सुन्दैनौँ हामीहरू है। सबै भयो, चुनाव घोषणा भयो, चुनाव गर्नुहुन्न, यो अवैध सरकारले गर्नु हुँदैन चुनाव, यो जेनजी आन्दोलनको उद्देश्य चाहिँ चुनाव होइन भनियो। म भन्छु अहिले तपाईँहरू नआत्तिनुहोस्, यो चुनाव त भइ त हाल्यो नि, म पनि मान्छु जनादेश आएको छ चुनावमा, जनादेश कसरी आएको छ त्यसको परिणाम भोलि के हुन्छ त्यो पनि तपाईँ हाम्रै आँखाले हेर्नुपर्छ, फेरि त्यो हेरौँला, त्यो देखौँला। र जनादेश लिएर आउने भाइ साथीहरूलाई पनि हामी यहीँबाट पनि म केही सल्लाह पनि दिउँला अहिले। तर अहिले मैले के भन्दै थिएँ भने त्यो चुनावै भइसके पछाडि चुनाव हुनुपर्ने मुद्दा थिएन। त्यसकारण हामी अझै पनि चुनाव हुने तेस्रो दिन अगाडि दिनसम्म पनि यस्तै कार्यक्रमै आयोजन गरेर यो चुनाव गर्नुहुन्न भन्यौँ हामीहरूले। अनि देशको राष्ट्रियता जोगाउने वैकल्पिक शक्तिको रूपमा राजा चाहिन्छ भनेर राजाको गुणगान गाएर पसल थापेर हिँड्नेहरूले किन चुनाव लडे? राजाको वक्तव्य आइसके पछाडि त अब यो यिनीहरूको फिर्ता आउँछ होला भन्ठाने, किन फिर्ता आउँथ्यो? त्यो खेती चलिरह्यो। अनि परिणाम के आयो? के हुन्छ? को हो हामीहरू? हामीहरू को हौँ? हामीहरू कस्ता छौँ? अनि हामीहरूले कसरी देश जोगाउनका लागि विकल्पको खोजी गरिरहेका छौँ? हामीले फगत खेतीहरू गरेका छौँ। यो राम्रो कुरा होइन। यो बुझ्नुपर्ने सबै निवास, सबै नारायणहिटी, सबै ठाउँमा बस्ने मान्छेले सबै यो कुराहरूलाई राम्रोसित बुझ्न सक्नुपर्छ। तर पनि हामी त्यसकारण अघि मैले आएको कुरामा मैले यसलाई टुङ्ग्याएँ, हामी पृथक विचारमा छौँ। तपाईँहरू हामीलाई जेसुकै ठान्नुहोस्, अहिले आउने नयाँ जनादेश लिएर आउने साथीभाइ दिदीबहिनीहरूले जेसुकै ठान्नुहोस्, तर हामी के भन्छौँ भने जेनजी आन्दोलन जेसुकै तरिकाले भए पनि अपदस्थ गरिनुपर्नेहरू गरिएका थिए, त्यो ठिक थियो। र विकल्पको खोजी विधिसम्मत तरिकाले देशको हावापानी माटोले खोजेको जस्तो खोट नभएका मान्छेहरूलाई सरकारमा ल्याइनु पर्थ्यो, त्यो पनि सिद्धियो। अनि चुनाव भयो, अहिले जनादेश आयो। म अब त्यो कुरालाई बिर्सेँ। खालि के भनेर यहाँहरूलाई स्मरण गराउन चाहन्छु भने सार्वजनिक रूपमा बहिष्कार गरिनुपर्ने मान्छेहरू, हामीले तिरस्कार गर्नुपर्ने मान्छेहरूलाई अझै पनि हामीले गर्न सकेका छैनौँ। यो तपाईँ हामीहरू सबैको दोष हो, तर हामी त्यो दोषको घेराबाट बाहिर छौँ र अझै पनि औँला ठडाउँदैछौँ। अब म भन्छु जनादेशको कुरामा, अनि म यो ग्लोबल नेटिभ नेपालीको विषयमा दुई चार लाइन भन्छु। म यो जनादेशमा आएँ, जनादेश लिएर आउने साथीभाइहरूले पनि सुन्नुपर्ने कुरा हो। तपाईँहरू साँच्चै नै देश परिवर्तन गर्न आउनु भएको हो भने आदरपूर्वक यो मञ्चबाट म भन्दैछु, तपाईँहरू जेनजी आन्दोलन हुँदादेखि नै तपाईँहरूप्रति समाजमा धेरै स्पेकुलेसनहरू भएका छन्, गरिएका छन्, टीका टिप्पणीहरू भएका छन्। त्यसको आधिकारिक वा व्यक्तिगत रूपमा तपाईँहरूले अब भोलि जाने लिने पदीय जिम्मेवारी अनुसारको दायित्व र कर्तव्यलाई बोध गरेर त्यसको जवाफ तपाईँहरूले दिनुभएको छैन। तपाईँहरूले सार्वजनिक रूपमा यसको जवाफ दिनुपर्छ के हो भनेर। म यसै हो भन्न सकिराखेको छैन, तर केही घटना परिघटनाले जे जस्तो टीका टिप्पणीहरू होइन, यिनीहरू के हुन् को हुन् भन्ने विषयमा भएका थिए, त्यो कुराहरूमा केही सत्यता पो छ कि भन्ने जस्तो कहाँनिर छ एउटा आधार तपाईँहरूले पनि देख्नु भएको छ, म प्रश्न पार्छु। त्यो के हो भने एकाएक चुनाव गरियो, चुनाव गर्नु अगाडि कार्की प्रतिवेदन सार्वजनिक गरिनु पर्थ्यो, त्यो गरिएन। त्यहाँ शङ्काले कतै न कतै प्रमाणको परिस्थितिजन्य ठाउँ प्राप्त गरेको छ। त्यस पछाडि चुनाव भयो, चुनाव भएर लाजगाजले पेश भएको प्रतिवेदन फेरि अहिलेसम्म सार्वजनिक गरिएको छैन, जहाँ अब सरकारले शपथ ग्रहण गर्ने बेला भइसकेको छ। र यी सबै परिस्थितिजन्य कुराहरू र ठोस प्रमाणको रूपमा रहेको प्रतिवेदन जो 1000 पेजभन्दा बढीको छ भनिएको छ, त्यसलाई सार्वजनिक नगरिएकोबाट जेनजी आन्दोलनको अगाडि पछाडि भएका चर्चाहरू को हुन् के हुन् भन्ने कुराहरू ए हो रहेछ र त यो सार्वजनिक नगरिएको हो कि भन्ने जस्तो कुरा स्थापित भएको छ। परिस्थितिजन्य प्रमाणलाई कानुनले पनि प्रमाण मान्छ। त्यसकारण नयाँ आदेश लिएर आउने साथीभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ, यहाँहरूलाई म के आवेदन गर्न चाहन्छु भने तपाईँहरू जसरी आउनु भएको छ जनादेश लिएर आइसकेपछि त्यो जनादेशको चाहना के हो भने नि, त्यो जनादेश भुलभुलैयामा भयो भन्ने पनि छ, अन्तर्घात भएको भन्ने पनि छ, धेरै कुराहरू छन्। त्यसमा के हो भने देश काङ्ग्रेस, एमाले, माओवादीहरूले अक्रान्त पारेकै अवस्थाको कारणले आँखा चिम्लेर एउटा नयाँ लहर सिर्जना भएको, त्यो हामी मान्दछौँ, त्यो हामीले पनि भनेकै हो। यिनीहरूलाई लखेटिनुपर्छ, जेल हाल्नुपर्छ, पटक पटक भने हो। हाम्रो अन्तर्संवादहरू प्रमाणिक रूपमा छन्। जेनजी आन्दोलन हुनुभन्दा धेरै समय अगाडि, वर्षौँ अगाडिदेखि भनेका कुराहरू। त्यसै अनुसार यो नयाँ विकल्प आयो, ठिक छ। अब म यहाँनिर सल्लाह दिन चाहन्छु, भन्न त मैले भनेको छु, सुरुदेखि जेनजी आन्दोलन पश्चात अन्तरिम सरकारको सिर्जना जसरी गरे गराइयो सबै अवैध छ, त्यसलाई हामीले वैध मानेकै छैनौँ। त्यो अवैधताको निरन्तरतामा चुनाव भयो, वास्तवमा अवैध छ। कति मतपत्र छापिए, कति के के भए, के के परिणाम आउने हो, त्यसको प्रमाणिक मूल्याङ्कन गर्ने हो भने अपत्यारिलो छ, धेरै कुराहरू आएको छ। यसको खोजबिन हामी नेपालीहरू हौँ भने हामीले गर्नुपर्ने हुन्छ कुनै दिन, सायद त्यो समय आउनु पनि सक्छ, आउनुपर्छ पनि। तथापि एकछिनलाई मानौँ, एउटा जनादेश त आयो, जनताहरू सबैलाई के थाहा आयो तकनिकी कुराहरू को के हो भन्ने कुरा जनताले देखेको के हो भने देश लुटिएकै हो, यिनीहरूले बर्बाद गरेकै हो, त्यसकारण एउटा विकल्प दियो, ठिक छ। विकल्पमा समाहित भएर साथीहरू आउनु भएको छ। नयाँ साथीहरूलाई म के मात्रै भन्न चाहन्छु भने जो प्रधानमन्त्री हुनुहुन्छ, जो जिम्मेवार दलको नेता हुनुहुन्छ, उहाँहरूलाई आदरपूर्वक मैले यो पोडियमबाट भन्नुपर्ने कुरा के हो भने तपाईहरु साँच्चै नै देशमा परिवर्तन गर्न चाहनुहुन्छ। देशका अधिकांश नागरिकहरूले यो यसो गरियो भने हामी युक्रेन जस्तो बन्न सक्छौँ भनिएको छ। त्यसमा तपाईहरुले ध्यान पुर्याउनुहोला। त्यसमा दबावयुक्त तरिकाले अघि अनिलजीले जे जे कुराहरू भन्नुभयो, उहाँले व्यक्तिगत कुराहरू पनि राख्नु भएको छ, केही कुराहरू म त्यतातिर जान चाहन्न। सैद्धान्तिक रूपमा म के देख्दछु भने एमसीसी ठिक थिएन। त्यसमा लेखिएका, त्यसमा व्यवस्थित प्रावधानहरू हाम्रो नेपालको कानुन र संविधान अदालत विपरीत थियो। दफा 6-8 हेर्नु होला, अरू धेरै हेर्नु पर्दैन तपाईँहरूले, दफा 6-8 त्यो सम्झौताको। त्यसकारण हामीले सुरुदेखि नै विरोध गर्दै रह्यौँ। त्यसपछि त्यसको कार्यान्वयनको, त्यसलाई सफलीभूत पार्ने सन्दर्भमा एसपीपीलाई ल्याउन खोजियो भनेर धेरै विवादहरू भए। अनि एसपीपीमा दबावपूर्ण परिस्थिति सिर्जना हुँदा हुँदैको अवस्थामा पनि तत्कालीन गठबन्धन सरकारका काङ्ग्रेस एमालेका नेताहरूले सही गर्न नमानेकै कारण यिनीहरूको त्यो नौबत आएको हो र यिनीहरूलाई अपदस्थ गरिएको भन्ने कुरा मैले यहाँ धेरै भनिराख्नु पर्दैन, तपाईँहरूलाई यो थाहा छ, त्यसकारण म त्यहाँ पनि गइनँ। मैले के मात्रै भन्न चाहन्छु अहिलेको नवोदित साथीहरूलाई भने यो राष्ट्रिय चाहनाको कुरा के छ भने वास्तवमा जोन अफ पिस कायम भइसकेको देश थियो, किन शान्ति क्षेत्र नेपाल हामीले कायम गर्न सकेनौँ? त्यो सन्दर्भलाई पनि जोडेर नयाँ जिम्मेवारीमा आउने साथीहरूले कमसेकम एसपीपी के हो र किन त्यति बेलाको भ्रष्ट सरकारले समेत यसलाई अनुमोदन गरेन र इन्कार गर्यो, अब हामीले गर्नुहुन्छ कि हुन्न? राष्ट्रियताको विषयलाई वास्तवमा केन्द्रबिन्दु बनाएर साथीहरूले यसमा सोच्नुहोला, एसपीपीमा सही नगर्नुहोला मेरो अनुरोध। र तपाईँहरू देश बनाउन आउनु भएको हो, भ्रष्टाचारको विरुद्धको नारा हो जेन्जीहरूको, भाइ बहिनीहरूको, सबैको। हामी त अभियानमा लडिराखेका छौँ, हामी अझै लडिराखेका छौँ। तपाईँहरूले पनि बाटो बिराउनुहुन्छ। नयाँ साथी, नयाँ सरकारका साथीहरूले भने हामीले कसैलाई छोडेका छैनौँ, तपाईँहरूलाई पनि हामी छोड्दैनौँ। कानुनी लडाइँ हुन्छ हाम्रो। हामीले कसैलाई गाली गलौज गर्ने, होच्याउने, त्यसको खेती नै चलेको छ। अल्गोरिदमको कुरा गर्नुभयो मेरो आदरणीय गुरु, उहाँ मेरो गुरु हुनुहुन्छ, कलेजमा मलाई पढाउनु भएको भाइराजा पाण्डेजी। यसमा पनि धेरै कुराहरू छन्, म भ्याउँदिनँ अहिले, तर संक्षेपमा मैले तपाईँहरूलाई के निवेदन गर्न चाहेँ भने नयाँ जनादेश लिएर आउने बन्ने नयाँ सरकारले एसपीपीलाई विचार गरिदिनु होला, अन्यथा मान्छेहरू यो कुरा सहन सक्छन् नेपालीहरूले र साँच्चै नै सधैँ कलम समातेर बस्छन्, सधैँ डाडु पनि समातेर भान्सामा सीमित हुन्छन्, मलाई त्यो लाग्दैन। यदि एसपीपी जस्तो कुराहरूका कारणले हाम्रो मौलिकता, हाम्रो राष्ट्रिय धरोहरमा प्रश्न चिन्ह खडा हुने भयो भने त्यस अवस्थामा महाशक्ति राष्ट्र चीन जस्तो राष्ट्रले मित्र हुने कि शत्रु हुने भन्ने प्रश्न उठाइसकेको अवस्थामा पनि अझै हामी ढिला गर्छौँ र त्यस कुरालाई नयाँ सरकारमा आउने साथीहरूले नजरअन्दाज गर्नुहुन्छ भने नेपालीहरूले त्यो स्थितिमा नपुग्नका लागि भरसक्य शक्तिको प्रयोग गर्नेछन् त्यति बेला। त्यसकारण त्यो स्थितिमा ल्याउने काम नयाँ साथीहरूले नगर्नुहोला, एउटा कुरा। र अर्को कुरा, भ्रष्टाचारको विरुद्धको कुरा मैले भनिसकेका थिएँ। तपाईँहरू साँच्चै नै भ्रष्टाचारको विरुद्धमा सरकारलाई अगाडि बढाएर अनि सुशासन ल्याउने प्रयासमा हुनुहुन्छ। तपाईँहरूले नयाँ काम केही कुरो धेरै गर्नै पर्दैन। तपाईँहरू सरकारमै छँदाखेरि यतिवटा फाइल खोलेँ, यतिवटा फाइल खोलेँ, के हो त्यो खोलेँ भने मैले बुझेको छैन अहिलेसम्म पनि। फेरि भन्नुहुन्थ्यो हामीहरूले उजुरी नै दर्ता गरेका छौँ। तपाईँहरू भ्रष्टाचारको विरुद्धमा सरकार बनाउने हो भने बिस्तारै सुन्नुहोस् है, म बिस्तारै भन्छु। मैले भने हामीले व्यक्तिगत रूपमा कसैलाई आग्रह पूर्वाग्रह नराखिकन पदीय हैसियतको दुरुपयोग गर्ने मान्छेहरूलाई प्रमाणका आधारमा उजुरी दर्ता गरेका छौँ। उजुरी दर्ता गर्नेहरूले उजुरी मुद्दाको रूपमा लानुपर्नेमा उनीहरू नै भ्रष्ट भएको कारणले, सबै ठाउँमा भ्रष्टाचारीहरू नै भएको कारणले त्यो उजुरीहरू उठ्न नसकेको हो। प्राविधिक रूपमा उजुरी कानुन बमोजिम दर्ता छ। तपाईहरूले त्यो उजुरीको पाना पल्टाउनुहोस् र तपाईहरूको सरकार फर्मेसन हुने बित्तिकै तपाईहरू भ्रष्टाचार विरोधी हो भने एक नम्बरमा तपाईँले अहिलेको राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ, थुन्नुपर्छ। त्यहाँ मुद्दा छ। मैले रहरले यो प्रचारको लागि यो कुरा गरेको छैन। जब हामी पद्धति र सिद्धान्त, राष्ट्रियता, भ्रष्टाचार विरोधी कुराहरू गर्छौँ, यसमा मुद्दै दर्ता भएको छ त पदमा बसेका मान्छेलाई अनि हामी उसैलाई मञ्चमा ल्याएर राख्ने, उसैका पछाडि हात जोडेर हिँड्ने, यो प्रवृत्ति खराब छ नेपालीहरूको। यसैले गर्दा देश यस्तो अवस्थामा पुग्यो। सेतोलाई सेतो भन्ने हो, कालोलाई कालो भन्ने। यो जुन उज्यालो त छ नि, यो जुनको उज्यालो भन्नु मिल्छ, यो घामको उज्यालो। हामी त्यसो भन्दैनौँ। हामी भन्नुपर्छ भन्ने कुरामा तपाईँहरूको ध्यान आकर्षण गराउँदैछु। मैले सिद्ध्याएँ, तपाईँहरूलाई काम लाग्ने कुरा दिँदैछु। यहाँ औपचारिकताको कुरा मात्रै हो भने फेरि पनि म अरू कुराहरू गर्नु पर्ला। मैले एउटा कुरा यो भने, राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ तपाईँहरूले। साथीहरू, मैले रहरको प्रचारको कुरा गरेको छैन। दोस्रोमा आउनुहोस्, भ्रष्टाचारको मुद्दामा सर्दु जलाधार जहाँ अदालतले फैसला गरेको छ, संसारमा कहीँ भएको छ, सर्वोच्च अदालतले अन्तिम आदेश फैसला गरेको विषयमा आदेश फैसला गर्ने न्यायाधीशहरूलाई भ्रष्टाचारको मुद्दा दर्ता हुन्छ, उजुरी दर्ता हुन्छ, यहाँ भएको छ। संसारको कुनै पनि लिगल फ्याटर्निटीको मान्छेहरूलाई सोधौँ, यस्तो हुँदैन, तर यहाँ हुने कामसम्म गरे देश बेच्न पाइन्छ न्यायाधीशहरूले, त्यो भयो। त्यसकारण उजुरी दर्ता छ। कल्याण श्रेष्ठ लगायत म भन्दैछु सुन्नुहोस्, तपाईँहरूलाई मात्रै सुन्नुहोस् भने नयाँ आदेश लिएर आउने साथीहरू सुन्नुहोस्, तपाईँहरूलाई चुनाव गराएर ल्याउने सुशीलालाई पनि पक्राउ गर्नुहोस्, उसका विरुद्ध पनि उजुरी दर्ता छ। अनि अख्तियारका प्राय सबै चिफहरूलाई मुद्दा दर्ता छ। प्रतिनिधि सभाका यो के हो मुख्य सचिवालयको महासचिव यज्ञ प्रसाद पदम प्रसाद पाण्डेको विरुद्ध पनि मुद्दा दर्ता छ। सिबिआईको चिफको विरुद्ध मुद्दा दर्ता छ। कसको विरुद्ध छैन? मुद्दा ल्याउनुहोस्, दर्ता गर्नुहोस्। तपाईँहरू त्यसरी चल्न सक्नुहोस् अनि तपाईँहरूले सुशासनको काममा अगाडि बढ्न दिनुहोस्, यसलाई बढाउन दिनुहोस्। अन्यथा अनि तपाईँहरूको बिचमा धेरै कमी कमजोरीहरू छन् साथीहरू। तपाईँहरू जसरी आउनुभयो जनादेश पाउनु भएको छ, म मान्छु। त्यो जनादेशको आदर गर्ने हो भने तपाईँहरूलाई झुक्क्याइएको हो वा के कारणले भएको हो? अदालतबाट कन्भिक्टेड ज्यान मुद्दामा एउटै मुद्दामा जेल पर्ने मान्छेहरू कोही अहिलेसम्म जेलमा छन्, त्यस्ता मान्छेले पनि तपाईँहरूको चुनाव जितेर आएको छ। मैले नाम काट्न नपरोस्, म अहिले काट्दिनँ। मलाई लाग्छ सम्बन्धित दलका राजनेताहरूले यसमा विवेक पुर्याउनुहोस्, तिनीहरूलाई के गर्नुपर्छ गर्नुहोस्। तपाईँहरू गर्नुहुन्न भने नगरिएको कार्य पनि कानुन वर्जित कार्य हुन्छ। गरिनुपर्ने मान्छे जो हो उसलाई पनि गर्ने कुराहरू हामी कानुन बमोजिम उठाउँछौँ। हामी पछाडि पटक्कै जाँदैनौँ कानुन बमोजिम अगाडि बढ्ने कुराहरूमा। कसैलाई कानुनको त्रुटि र देशद्रोह गर्ने काम, देश दोहन गर्ने काम, भ्रष्टाचार गर्ने काम गर्छ र प्रमाणहरू हामी भेट्टाउँछौँ भने यमराज आए पनि हामी छोड्दैनौँ। त्यसको परिणाम हामी यमराजको शिकार भइएला, तर हामी छोड्दैनौँ। यो सबैलाई चेतना होस्। त्यसकारण मैले सहयोग स्वरूप नयाँ आदेश लिएर आउने साथीहरूलाई यति भने, भ्रष्टाचारको लागि तपाईँहरूले पहाड खन्नै पर्दैन। हामीले जे मुद्दाहरू दर्ता गरेका छौँ ती मात्रै मुद्दाहरू उठाउनुहोस् त, तपाईँहरूलाई म आफै सहयोग गर्छु। हामी आफै तपाईँहरूको पछाडि लाग्न सक्छौँ यदि त्योभन्दा अगाडिको विवादहरू कानुनी रूपमा निदान भए भने। मैले यति मात्रै भने यसको विषयमा। अब म आएँ विषयमा, मैले थोरै बोल्छु। नेटिभ नेपाली, यो ग्लोबल नेटिभ नेपालीहरूको विषयमा म यो मञ्चबाट भन्न चाहन्छु। आरएनए, एनआरएनए युकेका त अध्यक्षज्यू प्रेम गाहा मगरजी यहीँ हुनुहुन्छ। यो सञ्चार माध्यमबाट म विश्वमा छरिएर बस्नुभएका एनआरएनएका साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने, तपाईँहरूकै कारणले पनि यो देश यस्तो अवस्थामा पुग्या हो कि भनेर अलिकति है, फेरि धेरै नरिसाउनु होला तपाईँहरू, एउटा यथार्थता म पोख्छु। त्यो कारण के हो भने यो 36 वर्षसम्म बस्नेहरूलाई त तपाईँहरूले उधुम गर्नुभयो नि, विदेशतिर बोलाउनु भयो, स्वागत गर्नुभयो, जहाज चढाउनु भयो, होटेलमा राख्नुभयो, के गर्नु भएन। आइन्दा हामीलाई पनि चिन्नुहोस्, कोही मान्छेलाई ल्याउनै पर्ने भयो, बोलाउनै पर्ने भयो भने कोट्याएर धोएर पखालेर यो ल्याउनु हुने नहुने चिनेर ल्याउनुहोस् अनि लानुहोस् अनि सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोग राष्ट्रको हितमा भएको छ वा अहितमा भएको छ त्यसको पहिचान गर्नुहोस् पहिला। अहिलेसम्मको सहयोग, जति सहयोग काङ्ग्रेसका नाममा गर्नुभयो, काङ्ग्रेसी जनसाथीहरू बाहिर बस्नेहरूले, जति सहयोग एमालेका नाममा गर्नुभयो, जति सहयोग माओवादीका नाममा, रासोपा ककसका नाममा, राप्रपाका नाममा गर्नुभयो, मलाई लाग्दैन यो ठिक ठाउँमा ठिक सहयोग भएको थियो। किनभने त्यो ठिकै भएको थियो भने तपाईँहरूकै विरुद्ध नागरिकता विधेयक आउने थिएन होला। त्यो विधेयकमा के छ? छोटो कुरा, मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्दै लगिने र अङ्गीकृत नागरिकलाई सहुलियत र सुलभ ढङ्गले नागरिकता प्रदान गरिने काम भएको छ, त्यो हुने काम भएको छ। यसको विरुद्धमा हामी पहिलादेखि नै लागेका छौँ। विद्यादेवी भण्डारीको पालामा रोकिएकै हो। त्यसपछि त्यसैलाई किर्ते गरेर, त्यसैलाई मैले ल्याउँथेँ, फाइलै ल्याउँथेँ, मलाई त्यो यादै भएन। तपाईँलाई किर्ते गरेको सही नै देखाइदिन्थेँ, रामचन्द्रजीले कत्रो बहादुरी गर्नुभएको छ। त्यो किर्ते गरेर त्यही विधेयकलाई अनुमोदन गरेर त्यसैको निरन्तरतामा अहिले कानुनहरू बन्ने बनाउने कुरो भएको छ। यसलाई कसरी रोक्न सकिन्छ? यतातर्फ पनि अहिलेको नयाँ जनादेश लिएर आउने नयाँ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। यो विधेयक मूलवासी नेपालीहरूको विरुद्धमा छ, यसलाई तपाईँहरूले सच्याउन सक्नुपर्छ। यो विधेयक कालान्तरमा राष्ट्रियताको विरुद्धमा जाने विधेयक छ, यसलाई तपाईँहरूले सच्याउन सक्नुपर्छ। त्यसकारण मैले आप्रवासी साथीहरूलाई निवेदन गरेँ यहाँबाट, तपाईँहरूले अब कुनै पनि कार्यक्रम गर्दा कार्यक्रममा बोलाउनै पर्दाखेरि विचार गरेर बोलाउनु होला। ठिक मान्छे बोलाउनु भएको छ, बेठिक मान्छे बोलाउनु भएको छ, हिजोका विगतलाई कोट्याएर माझेर हेर्नुहोला अनि तपाईँहरूको योगदान कतातिर गएको छ, यो वास्तवमा खेर गएको छ कि खेर गएको छैन कि, सबै कुराहरू तपाईँहरूले विचार गरेर गर्नुहोला। मलाई लाग्छ त्यसका लागि हामी यताबाट लडाइँ लडि नै रहेछौँ। विभिन्न किसिमको प्राविधिक कुराहरू ल्याउनुपर्छ भनेर मेरो आदरणीय गुरुले भन्नुभएको छ। त्यो सबै कुरासँग म सहमत छु, तर यहीँनिर तपाईँहरूले एउटा जानकारी पनि गराउँछु। यो प्रविधि, विज्ञान र प्रविधिको प्रयोगले हाम्रो जीवन सहज गराउने र यो ग्लोबल भिलेजमा हामी पनि एउटा सदस्यको रूपमा रहने काम गरेर राज्य व्यवस्था सञ्चालन गर्ने क्रममा पनि हामी जानुपर्छ। मेरो आदरणीय गुरुले यो कुरा राख्नुभयो, मेरो 100% भन्दा पनि बढी प्रतिशत मेरो समर्थन छ, तर मेरो त्यहाँ तर छ है, त यो तरमा तपाईँले ध्यान पुर्याइदिनु होला। त्यस विषयमा हामीले मुद्दा लड्यौँ, अन्तरिम आदेश जारी गऱ्यौँ, तर हामीले सकेनौँ। आखिरमा असत्यको विजय भएको छ अदालतबाट। त्यो के हो भने यो विज्ञान र प्रविधि युक्त तरिकाले सरकार चल्नु चलाइनुपर्छ, तपाईँ हामीहरू व्यवहारहरू चल्नुपर्छ भन्ने कुराहरूमा मेरो सहमति, कसैको पनि विमति हुनुपर्ने कारण छैन। तर त्यो विज्ञान प्रविधि चल्दाखेरि मैले बुझेसम्म हाम्रो आफ्नो आकाशमा हुने सेटेलाइट चाहिँदो रहेछ। मैले अमेरिकाको साथी टङ्क दाहालजीलाई पनि सोधेँ, मैले नजानेको कुरा भएको हुनाले त्यो मुद्दाको सन्दर्भमा। अनि एकजना के काफ्लेजी, देवी काफ्ले के समथिङ हुनुहुन्छ जापानमा, उहाँ आइटीमै पिएचडी गर्ने मान्छे, जापानकै IT कम्पनीमा ठुलो पदमा आसीन हुनुहुन्छ। उहाँ धेरै खुसी हुनुभयो र उहाँले जानेको कुरा मलाई के दुवैजनाले के दिनुभयो भने, जबसम्म हाम्रो इन्डिपेन्डेन्ट सेटेलाइट हुँदैन र त्यो सेटेलाइट अन्तर्गत त्यसले नियन्त्रित गर्ने यो विज्ञान र प्रविधिका विषयहरूलाई हामीले काममा प्रयोग गरेका हुँदैनौँ, तबसम्म हाम्रो डेटा विदेशीहरूले चलाउँछ, हाम्रो हातमा हुँदैन। त्यो कुरालाई अनुभूत गरेर हामीले मुद्दा हाल्यौँ। राष्ट्रिय परिचय पत्रको जरुरत छैन कि त हामीले पहिला त्यो एउटा जगको व्यवस्थापन गर्नु पर्यो। हामीले नै सेटेलाइट गर्नको लागि पैसा पुगेको थिएन, तपाईँ हामीले ढिँडो रोटो खान बन्द गरेर पनि पैसा तिर्थ्यौँ होला नि, होइन र? गरिन्थ्यो नि, त्यो त गरिएन नि। हामीले रहरमा अरूले आफआफ्नो सेटेलाइटभित्र गर्ने प्रचलनमा ल्याउने विज्ञान र प्रविधिलाई चलाउने भनेर अर्काको सेटेलाइटभित्र चल्ने गरिकन हामीले यो विज्ञान र प्रविधिलाई भित्रायौँ र अहिले दुःखका साथ भन्नुपर्छ, 10 पटक सोचेर मनन गर्नुहोला। यो मैले बोले हो, दावाका साथ भन्छु, मैले जानेसम्म झुट बोल्दिनँ, गलत बोल्दिनँ। हामीलाई अहिले नाकाबन्दी गर्नलाई प्याज, नुन, तेल, चामलमा नाकाबन्दी गर्नु पर्दैन। एउटा बटन थिच्यो भने हाम्रो सम्प्रभुता रोकिन्छ। भद्रकालीको अफिस चल्न सक्दैन, सिंहदरबार चल्न सक्दैन, बैङ्कहरू कुनै चल्न सक्दैन, शिक्षण प्रतिष्ठानहरू कुनै पनि चल्न सक्दैनन्। यो अवस्थामा पुर्याइएको छ। चलाउनु पर्नेले त्यो किन चलाउँछ? अहिले चलाउँदैन नि। उसले त भद्रकाली हेरिराख्या होला, सिंहदरबार हेरिराख्या होला नि। यही विज्ञान र प्रविधि खोल्दाखेरि हाम्रो सम्प्रभुता सिद्धिएको छ, सिद्ध्याइएको छ। ग्लोबल नेटिभ नेपालीहरूको सङ्गठनले पुलको रूपमा काम गरोस् र अब विदेशमा हुने कुनै पनि काम कुराहरूलाई राष्ट्रियता र एउटा वैकल्पिक राजनीतिक शक्तिलाई मध्यनजर गरेर त्यस्तो किसिमको कार्यक्रमहरूको आयोजना गरोस्, ताकि जाने मान्छे पनि कार्यक्रममा सामेल हुने, कार्यक्रम आयोजन गर्ने मान्छेहरू पनि आजको दिनमा पछुताउनु पर्ने जस्तो स्थिति नआओस्। मैले यति मात्रै यहाँहरूलाई निवेदन गरेँ र बिदा भएँ। धन्यवाद।